यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। नेपालकै दोस्रो ठूलो धनगढी विमानस्थल एक महिनाका लागि बन्द, धावन मार्ग र पार्किङ मर्मत गरिँदै। प्रदेश 3 सरकारद्वारा 9 महिनामा 9% मात्रै पुँजीगत खर्च, बजेट कार्यान्वयनका लागि नीति नबन्दा समस्या। र प्रदेश 1 को राजधानी धरान हुनुपर्ने माग गर्दै सुनसरीवासी आन्दोलित, राजधानीको लागि पर्याप्त जमिन भएको दावी। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ सुदूरपश्चिम प्रदेशको समाचारबाट। सुदूरपश्चिम प्रदेशको एउटा मात्र नियमित उडान भर्दै आएको धनगढी विमानस्थल आजदेखि एक महिनाका लागि बन्द भएको छ। धावन मार्ग मर्मत गर्नुपर्ने भएकाले जेठ 21 गतेसम्म बन्द गरिएको धनगढी विमानस्थलका कार्यालय प्रमुख तेजबहादुर बुढा थापाले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछिको ठूलो धावन मार्ग मर्मत र पार्किङ क्षेत्र विस्तार गरिने भएको हो। 60 मिटर चौडाइ र 1800 मिटर लम्बाइको कालोपत्रे धावन मार्ग रहेको धनगढी विमानस्थललाई थप स्तरीय बनाइँदैछ। 3वटा जहाज पार्किङको व्यवस्था रहेकोमा थप एक जहाज पार्किङ गर्न सक्ने गरी विमानस्थल मर्मत हुँदैछ। बन्द अवधिभर एप्रोच लाइट र अन्य लाइटहरू थप, सञ्चार उपकरण वृद्धि लगायतका सेवा थप गरिने विमानस्थलले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले हरेक क्रान्तिले नयाँ रूपान्तरणको सिर्जना गर्ने बताउनु भएको छ। भक्तपुरमा आयोजित कार्यक्रममा प्रवक्ता श्रेष्ठले कम्युनिस्ट नेतृत्वबाटै नेपालको तीव्र आर्थिक, सामाजिक र सांस्कृतिक विकास सम्भव हुने बताउनुभयो। श्रेष्ठले समाजवाद उन्मुख कम्युनिस्ट पार्टीको वर्तमान नेतृत्वले मुलुकको समृद्धि र आर्थिक विकासको जिम्मेवारी लिएको दावी समेत गर्नुभयो।
Taken by the revolutionaries, continuous movement in the sphere of ideology and culture was not given due importance. That is why ideological cultural standard was lagged behind, which created such a situation that the counter-revolution could prevail.
तालिममा सहभागी अमेरिकी नागरिक सिएरा र जाम्बियाका नथानले कम्युनिस्ट शिक्षालयबाट धेरै अनुभवहरू हासिल हुने र तालिमबाट धेरै कुरा सिक्न सकिने विश्वास व्यक्त गर्नुभयो। हामी प्रदेश समाचारमा छौँ। अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ। अब बाँकी समाचार। 3 नम्बर प्रदेश सरकारले चालु आर्थिक वर्षको 9 महिनामा 9.33% पुँजीगत खर्च गरेको छ। प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार 9 महिनामा कुल बजेटको 18.33% मात्र खर्च भएको हो। चालु आर्थिक वर्षभित्र कुल बजेटको 50% खर्च गर्ने लक्ष्य रहेको समेत सरकारको दावी छ।
पछिल्लो यो वर्षको पछिल्लो चरणमा आएर हामीले अलिकति गति लिएका छौँ। त्यसो हुँदाखेरि हामीलाई लाग्छ 50% ओभर काम हुन्छ होला। किनभने यो 50 हुने कारण पनि हामीले पहिलो अभ्यासमा नियम कानुन ऐन र कर्मचारीको व्यवस्थापन र संरचना बनाउँदासम्म मङ्सिर पुस लागिहाल्यो र कर्मचारी भर्खर अहिले आउँदै हुनुहुन्छ भनेपछि पहिलो वर्ष त हामी बाँझो जोत्ने काम मात्रै गर्न सक्यौँ, बिउ बिजन छर्न गाह्रो भयो हामीलाई।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने बजेट खर्च गर्न नसक्दा सरकार नै असफल भएको आरोप लगाएको छ।
बाटोमा, खानेपानीमा, सिँचाइमा पुगोस् भनेर त्यसलाई प्राविधिक अड्डाहरूलाई बढीभन्दा बढी सक्रिय बनाएर काम गराउनु पर्नेमा अब यो भत्ता, टिए, डिए, गोष्ठी, सेमिनारमा चाहिँ म्याक्सिमम पैसा खर्च भयो, यो पुँजीगत पैसा चाहिँ खर्च हुन सकेन।
त्यस कारणले यसले गर्दाखेरि चाहिँ प्रदेश सरकारले जुन ढङ्गको यो अहिलेको आर्थिक वर्षको बजेट लाई जति चाहिँ सफल बनाउनु पर्ने हो त्यो देखेन। अहिलेको बजेट खर्चको हिसाब किताबले प्रदेश सरकार चाहिँ असफल देखिया छ।
बजेट कार्यान्वयनका लागि कर्मचारी अभाव, नीति नियमको समस्या, कार्यालय व्यवस्थापनमा ढिलाइ भएकाले कम खर्च भएको सरकारले स्पष्ट पारेको छ। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। प्रदेश नम्बर 1 को राजधानी र नामाकरणको बहस सकिने लाग्दा धरानका स्थानीयले राजधानीको माग गर्दै चरणबद्ध आन्दोलन सुरु गरेका छन्। सुनसरीका विभिन्न दलका प्रतिनिधिले प्रदेशको राजधानी धरानलाई बनाउन माग गरेका हुन्। धरान उपमहानगरपालिकाले दलहरूको समन्वयमा धरान क्षेत्रबाट विजयी भएका सांसदलाई ज्ञापन पत्रसहित राजधानीका आधार पेश गर्ने भएको छ।
भीम आचार्यको नेतृत्वमा अब संसद प्रदेशको प्रमुख पार्टी प्रमुखै त्यहाँ नेतृत्व गरिरहनु भएको छ संसदको रूपमा, यहाँको सभामुखज्यू त्यहीँ नेतृत्व गरिरहनु भएको छ, संसदकै नेतृत्व गरिरहनु भएको छ। प्रदेशको हाम्रो प्रमुख भनेर हाम्रो सर हुनुहुन्छ, गोविन्द तुम्बा सर हुनुहुन्छ, उहाँहरू यति टिम बसेर पनि धरानका लागि चाहिँ केही पहल कदमी गर्नुभएकै होला, गर्नुहुन्छ होला नै भनेर हामी आशावादी थियौँ र उहाँ अपेक्षामा पनि थियौँ। यदि त्यो पुरा नहुने हो भने त हामी अरू नागरिक समाज, नगरपालिका लगायत समग्रले चाहिँ आन्दोलनको तयारी गर्नुपर्ने अवस्था हुन्छ।
स्थायी राजधानी भएमा सभागृह भवनसहित त्यसको जमिन र धरान उपमहानगरपालिकाकै नाममा रहेको 25 बिघा जग्गा समेत राजधानीका लागि उपलब्ध गराइने तयारी गरिएको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालकै दोस्रो ठूलो धनगढी विमानस्थल एक महिनाका लागि बन्द, धावन मार्ग र पार्किङ मर्मत गरिँदै। प्रदेश 3 सरकारद्वारा 9 महिनामा 9% मात्रै पुँजीगत खर्च, बजेट कार्यान्वयनका लागि नीति नबन्दा समस्या। र प्रदेश 1 को राजधानी धरान हुनुपर्ने माग गर्दै सुनसरीवासी आन्दोलित, राजधानीको लागि पर्याप्त जमिन भएको दावी। यसपछि तपाई सरकारको नीति तथा कार्यक्रमबारे राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल र पूर्व सदस्य डाक्टर विमला राई पौड्यालसँग गरिएको कुराकानी कार्यक्रम जनसंवाद हेर्न सक्नुहुनेछ। प्रस्तुता रामकुमार एलनका साथमा हेरिरहनुहोस् जनता टेलिभिजन।